स्वागत छ। आज हामी परमपूज्य पण्डित श्रीराम शर्मा आचार्यज्यूको एउटा महत्त्वपूर्ण पुस्तक भावी पीढी समुन्नत स्तर की कैसे बने मा आधारित रहेर अलिकति गहिरो कुराकानी गर्दैछौँ। हामी सामान्यतया के सोच्छौँ भने शारीरिक अनि मानसिक क्षमता बढाउनलाई राम्रो खानपान हैन, अनि राम्रो वातावरण, शिक्षा, अभ्यास यस्तै कुराहरू चाहिन्छ। तर खै के यतिले मात्रै साँच्चीकै पुग्छ त? आउने पिँढीलाई एकदमै उत्कृष्ट बनाउनलाई केही छुटिरहेको पो छ कि?
हो, यो प्रश्न साह्रै महत्त्वपूर्ण छ। अनि यो पुस्तकले यसलाई अलि फरक, अलि गहिरो ढङ्गले हेर्छ क्या। मतलब सामान्य प्रयासको महत्त्व त छँदैछ होइन, तर पुस्तकले के भन्छ भने व्यक्तिको विकासमा उसको त्यो भित्री कुरा, जसलाई मूल प्रकृति भनिएको छ।
ए, मूल प्रकृति?
हो, अनि वंशबाट आएका गुणहरू हो, यिनीहरूको भूमिका हामीले सोचेभन्दा धेरै गहिरो हुन्छ रे। कहिलेकाहीँ हामी खुब मेहनत गर्छौँ नि, तर पनि सोचे जस्तो नतिजा आउँदैन।
हुन्छ त्यस्तो।
हो, त्यसको पछाडि यस्तै भित्री वंशानुगत कारण हुन सक्छ भन्ने पुस्तकको संकेत छ।
ए, भनेपछि बाहिरी वातावरण र प्रयास मात्रै सबथोक होइन रहेछ। यो त निकै विचार गर्नुपर्ने कुरा भयो। ल, त्यसो भए आउनुहोस् आज यही पुस्तकका पानाहरू पल्टाउँदै यसका खास खुस विचारहरूलाई अलिक केलाएर हेरौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने आउने पिँढीलाई साँच्चै समुन्नत, मतलब उच्च स्तरको बनाउन यो पुस्तकले के बाटो देखाउँछ त्यो बुझ्ने प्रयास गरौँ। पुस्तकको सुरुमा त शारीरिक मानसिक क्षमता विकासकै लागि गरिने सामान्य प्रयासकै चर्चा छ, होइन त? जस्तो राम्रो खानपान, कसरत, पढाइ, सिप सिक्ने अभ्यासहरू, यिनीहरूको महत्त्व त छँदैछ।
छ, बिल्कुल छ।
तर पुस्तकले के पनि भन्छ भने यी प्रयासहरूको फल सबैलाई एउटै नासले लाग्दैन रे। किन होला त्यस्तो?
हो, पुस्तकले सुरुमै मान्छ कि पौष्टिक आहार, व्यायाम, शिक्षा, अभ्यास यी सबै चाहिन्छन्, सहयोगी हुन्। तर यसले तुरन्तै एउटा गहिरो प्रश्न पनि तेर्स्याउँछ क्या।
कस्तो प्रश्न?
यदि यतिले मात्रै पुग्ने भए समान अवसर, समान सुविधा पाउने सबै मान्छेको उपलब्धि किन एउटै हुँदैन त? हैन? कोही किन एकदमै अगाडि बढ्छन्, कोही ठिकै रहन्छन्, कोही चाहिँ धेरै गर्दा पनि पछि पर्छन्।
हो त नि, किन होला?
हो, यसको कारण बाहिरी परिस्थिति मात्रै होइन, व्यक्तिको भित्री बनावट, उसको त्यो मौलिक बीजमै खोज्नुपर्छ भन्छ पुस्तकले।
यो भित्री बनावट वा मौलिक बीज भनेको चाहिँ यसलाई कसरी बुझाएको छ पुस्तकले? वंशानुगत गुणसँग सम्बन्धित हो?
हो, सिधै सम्बन्धित छ। पुस्तकले के ओल्याउँछ भने व्यक्तिको भित्री प्रकृति र उसले वंशबाट पाउने गुणहरू निकै शक्तिशाली हुन्छन्। सबैभन्दा प्रष्ट उदाहरण त शारीरिक विशेषता नै भयो नि।
जस्तो?
जस्तो कि आमा बुबाको उचाइ, मोटाइ, जिउडाल, अनुहारको बनोट, यस्ता कुराहरू सन्तानमा सर्छन्। यो त हामी सबैले देखेको भोगेको कुरा हो। पुस्तकले के भन्छ भने मानिलिनुहोस् कुनै बच्चालाई जन्मदेखि नै एकदमै फरक, अर्कै खालको कठिन परिस्थितिमा हुर्काइयो रे। शारीरिक लक्षणहरू छन् नि, जुन वंशबाट आएका हुन्, ती प्राय उस्तै रहन्छन्।
ए,
यसले के देखाउँछ भने वंशानुक्रमको प्रभाव कति बलियो हुँदो रहेछ।
तर बाहिरी वातावरणको पनि त केही न केही असर पर्ला नि। हामी कहाँ बस्छौँ, के लगाउँछौँ, कस्तो छ जीवनशैली, त्यसले नि केही फरक पार्दैन र?
पार्छ, निश्चय पनि पार्छ। पुस्तकले बाहिरी वातावरणको प्रभावलाई पुरै नकारेको छैन। जस्तो भूगोल, हैन, पहाडमा बस्ने, तराईमा बस्ने, हिमालमा बस्ने मान्छेको शारीरिक क्षमता, सहनशीलता फरक पर्न सक्छ। त्यस्तै वेशभूषा, खानपान, रहनसहन, यसले पनि स्वास्थ्यमा अलिअलि शारीरिक स्थितिमा असर पार्छ नै। तर पुस्तकको जोड केमा छ भने यी वातावरणीय प्रभावभन्दा अझ गहिरो, अझ स्थायी प्रभाव चाहिँ वंशानुगत विशेषताहरूकै हुन्छ।
यो वंशानुगत प्रभाव कति गहिरो हुन्छ भन्ने कुरालाई पुस्तकले अझै केही उदाहरण दिएर प्रश्न पारेको छ कि?
छ। पुस्तकले जातीय र क्षेत्रीय भिन्नताको उदाहरण दिन्छ। जस्तो संसारभरका मान्छे हेरौँ न, निग्रो, युरोपियन, चिनिया, मंगोल, अरब। उनीहरूको अनुहारको बनावट, नाकको आकार, आँखा कस्तो छ, कपाल कस्तो छ, यसमा प्रष्ट फरक देखिन्छ नि, हैन?
हो त।
यो फरक उनीहरूले अपनाएको रहनसहन वा खानपानले मात्रै बनाएको त होइन, यो त हजारौं लाखौं वर्षदेखि उनीहरूको वंशमा सर्दै आएको कुरा हो।
हो, त्यो त हो।
त्यस्तै भारतभित्रै हेर्ने हो भने पनि पुस्तकले जस्तै मारवाडी, बङ्गाली, ब्राह्मण, वैश्य आदि समुदायका मानिसहरूमा पनि केही खास शारीरिक अनि स्वभावगत पहिचान हुन्छन् भन्ने कुरा गर्छ, जुन पुस्तौंदेखि निरन्तर देखिँदै आएका छन्। यसले के देखाउँछ भने यो वंश परम्परा वा आनुवंशिकताको जरो कति गहिरो रहेछ।
बापरे, यो त निकै लामो समयदेखि चल्दै आएको प्रक्रिया पो रहेछ। यसको विकासक्रमबारे चाहिँ के भन्छ पुस्तकले?
हो, एउटा महत्त्वपूर्ण कुरा के छ भने जीवहरूको विकास र परिवर्तन यो रातारात वा केही वर्षमा भएको होइन क्या। यो त लाखौं करोडौं वर्ष लगाएर बिस्तारै भएको क्रमिक विकास, मतलब इभोल्युसनको नतिजा हो।
ए, लाखौं वर्ष।
हो, त्यसैले हामीले केही पुस्तासम्म अलिअलि प्रयास गरेर मात्रै यी गहिरोसँग जरो गाडेका वंशानुगत विशेषताहरूमा पुरै परिवर्तन ल्याउन खोज्नु त्यो त्यति व्यावहारिक हुँदैन। यसका लागि त निकै धैर्य चाहियो, लामो योजना चाहियो।
शारीरिक कुरा त भयो। पुस्तकले मानव प्रकृतिका अरू के कस्ता पक्षमा यो वंशानुगत प्रभाव देखिन्छ भनेको छ, शरीर बाहेक?
शरीर त एउटा पाटो भयो। पुस्तकले मानव प्रकृतिका चारवटा प्रमुख आयामहरूको कुरा गर्छ, जसमा वंशानुगत प्रभाव प्रष्ट देखिन्छ रे।
चारवटा के के हुन् ती?
पहिलो, कायिक वरिष्ठता, मतलब शारीरिक स्वास्थ्य, बल, आयु कति हुन्छ, रोगसँग लड्ने क्षमता कस्तो छ, यो।
दोस्रो?
मानसिक कुशाग्रता भनेको बुद्धि कति तीक्ष्ण छ, सिक्ने सम्झने शक्ति, तर्क गर्ने क्षमता, रचनात्मकता, यी कुराहरू।
अनि?
तेस्रो, मान्यताहरू र बानीहरू, व्यक्तिको आधारभूत सोचाइ, उसको दृष्टिकोण अनि उसले सजिलै अपनाउने बानी व्यवहारहरू।
ए, बानी पनि।
हो। अनि चौथो, आकांक्षाहरू र संवेदनाहरू, व्यक्तिको भित्री इच्छा, चाहना, के बन्ने भन्ने महत्वाकांक्षा अनि उसको भावनात्मक प्रतिक्रियाहरू, उसको स्वभाव कस्तो छ भन्ने कुरा। पुस्तकको तर्क के छ भने यी चारै पक्षहरू केही न केही मात्रामा वंशबाटै प्राप्त हुन्छन् र व्यक्तिको जीवनमा गहिरो असर पार्छन्।
त्यसो भए यदि हामी साँच्चै आउने पिँढीलाई हरेक दृष्टिले शारीरिक, मानसिक, चरित्र सबै हिसाबले समुन्नत बनाउन चाहन्छौँ भने पुस्तकको खास सन्देश के हो त? हामीले ध्यान कहाँ दिनुपर्छ?
हो, यही नै पुस्तकको सबैभन्दा महत्त्वपूर्ण केन्द्रीय तर्क हो। पुस्तकले एकदम जोड दिएर के भन्छ भने यदि हामी केवल बाहिरी सुधारमा मात्रै लाग्यौं, जस्तै राम्रो शिक्षा दिने, स्वास्थ्य सुविधा बढाउने, पैसा कमाउने अवसर दिने, त्यतिमा मात्रै केन्द्रित भयौं भने हामीले चाहे जस्तो उत्कृष्ट र दिगो नतिजा पाउँदैनौं।
किन?
किनभने समस्याको जरो बाहिर होइन, भित्र छ। ती वंशानुगत रूपमा सर्दै आएका गुणहरूमा छ। त्यसैले वास्तविक र दिगो परिवर्तन ल्याउने हो भने त ती भित्री मौलिक विशेषताहरूलाई नै सुधार्ने, परिष्कृत गर्ने प्रयास गर्नुपर्छ।
तर वंशानुगत गुणलाई कसरी सुधार्ने त? यो त जन्मदै आउने कुरा भयो नि। खै कसरी सम्भव छ र?
हो, यो प्रश्न एकदमै जायज र जटिल छ। तर पुस्तकले यसको लागि एउटा बाटो देखाउँछ। यसले के भन्छ भने यसका लागि त्यस्तो सतही छोटो समयको प्रयासले पुग्दैन। यसका लागि त युग निर्माण योजना जस्तो, मतलब एकदमै दीर्घकालीन दूरगामी सोच र योजनाबद्ध प्रयास चाहिन्छ।
युग निर्माण योजना भनेको?
यसको अर्थ हो, हामीले खालि अर्को पिँढीलाई सुविधा दिनेमा मात्र ध्यान दिने होइन। उनीहरूले कस्तो बिउ लिएर जन्मन्छन्, त्यो बिउलाई नै कसरी अझ राम्रो बनाउने भन्नेतिर ध्यान केन्द्रित गर्नुपर्छ।
यो बिउलाई उन्नत बनाउने कुरा, यसलाई पुस्तकले अझै खुलाएको छ? यसको केही वैज्ञानिक वा दार्शनिक आधार दिएको छ?
छ, दिएको छ। पुस्तकले यहाँ गुणसूत्रको अवधारणा ल्याउँछ।
गुणसूत्र?
हो, जुन चाहिँ आधुनिक विज्ञानको क्रोमोजोम र जीनको सिद्धान्तसँग धेरै मिल्दोजुल्दो छ। पुस्तकका अनुसार आमा बुवाबाट सन्तानमा सर्ने भनेको त्यो आँखाले देखिने शुक्रकीट र डिम्ब मात्र होइन।
ए,
त्योभन्दा पनि अत्यन्तै सूक्ष्म, आँखाले देख्नै नसकिने वंशानुगत तत्त्वहरू सर्छन् रे, जसलाई पुस्तकमा सूक्ष्म एवं अति सूक्ष्म घटक भनिएको छ।
सूक्ष्म एवं अति सूक्ष्म घटक, यो त अलि अलि रहस्यमय जस्तो सुन्यो नि, कसरी बुझ्ने होला यसलाई?
यसलाई यसरी बुझौँ न। पुस्तकले के भन्न खोजेको छ भने हाम्रा पुर्खाहरूका अनुभव, उनीहरूले जीवनमा आर्जन गरेका गुणहरू, उनीहरूका संस्कार, स्वभाव, यी सबै कुराहरू त्यत्तिकै खेर जाँदैनन्। ती एकदमै सानो, एकदमै सघन रूपमा के अरे सूक्ष्मीकरण भएर,
मतलब कम्प्रेस भएर ती वंशानुगत तत्त्वहरूमा जम्मा भएर बसेका हुन्छन्।
ए, कम्प्रेस भएर।
हो, कल्पना गर्नुहोस् न, पुस्तौं पुस्ताको अनुभव, ज्ञान एउटा नदेखिने माइक्रोचिपमा रेकर्ड भएर सर्दै आएको जस्तो।
गजब।
पुस्तक अझ गहिराईमा गएर इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, पोजिट्रोन जस्ता अति सूक्ष्म कणहरू अनि त्योभन्दा पनि सूक्ष्म गुणसूत्र डिभाइनको कुरा गर्छ। यसले के सङ्केत गर्छ भने यो वंशानुगत सूचनाको प्रसारण एकदमै आधारभूत र शक्तिशाली तहमा हुन्छ, जसले भौतिक शरीर मात्र होइन, चेतना र प्रवृत्तिको तहसम्मै प्रभाव पार्छ। यसलाई अब शाब्दिक वैज्ञानिक व्याख्या भन्दा पनि वंशानुगत प्रभाव कति गहिरो र सूक्ष्म हुन्छ भनेर दर्शाउने एउटा रूपकको रूपमा बुझ्नु राम्रो होला।
बापरे, यसको मतलब त हामीले हाम्रा आमाबुबाबाट मात्र होइन, बाजे बज्यै, जिजु बाजे बज्यै, अझ त्योभन्दा पनि कतियो कति पछाडिका पुर्खाहरूबाट शारीरिक रूपरङ मात्र नभई उनीहरूको स्वभाव, चरित्र, रुचि, क्षमता, यहाँसम्म कि कमजोरीहरू पनि बोकेर आएका छौँ त।
बिल्कुल, पुस्तकले ठ्याक्कै यही भन्छ। यी गुणसूत्रहरूले खालि कसको आँखा कस्तो हुने, उचाइ कति हुने भन्ने मात्रै निर्धारण गर्दैनन्, बरु व्यक्तिको मानसिक झुकाव कतातिर हुन्छ, उसको आधारभूत चरित्र कस्तो बन्छ, ऊ कस्ता कुरामा बढी संवेदनशील हुन्छ, उसको भित्री प्रवृत्तिहरू के हुन्, यी सबै कुराहरूलाई पनि धेरै हदसम्म प्रभावित पाल्छन्। र अर्को रोचक कुरा के छ भने पुर्खाका सबै गुणहरू हरेक सन्तानमा एकैपटक देखिन्छन् भन्ने पनि छैन। कतिपय गुणहरू अव्यक्त रूपमा, मतलब सुषुप्त अवस्थामा रहिरहन्छन्।
सुसुप्त अवस्थामा भनेपछि ती पछि गएर देखिन सक्छन्?
ओ, पुस्तक अनुसार त्यस्तै हुन्छ। जीवनमा कुनै विशेष परिस्थिति आयो, कुनै विशेष सङ्गत भयो वा कसैले कुनै विशेष साधना गर्यो भने ती दबिएर रहेका, लुकेर बसेका पुर्ख्यौली गुणहरू, चाहे राम्रो होस् वा नराम्रो, अचानक प्रकट हुन सक्छन्।
ए,
यसले व्यक्तिको जीवनमा कहिलेकाहीँ सोच्दै नसोचेको मोड पनि ल्याउन सक्छ।
अहिलेको विज्ञानले पनि त क्रोमोजोम र जिनले शारीरिक मानसिक विशेषता निर्धारण गर्छ भन्छ नि। पुस्तकको यो गुणसूत्रको धारणा त्यसैसँग मिल्छ त?
मिल्छ, धेरै हदसम्म मिल्छ। आधुनिक विज्ञानले भन्छ नि, मानव कोशिकामा 46वटा क्रोमोजोम हुन्छन्, 23 आमाबाट, 23 बुबाबाट।
हो।
यिनै क्रोमोजोमभित्र रहेका हजारौं जीनहरूले हाम्रो शरीरको बनोट, अङ्ग प्रत्यङ्गको काम, रोगसँग लड्ने क्षमतादेखि लिएर बुद्धि, स्वभाव, मानसिक स्वास्थ्यसम्मका अनगिन्ती पक्षहरूलाई निर्देशन दिन्छन्। पुस्तकले गुणसूत्रको माध्यमबाट यही कुरालाई अझ फराकिलो, अझ आध्यात्मिक आयामबाट प्रस्तुत गरेको छ भन्न सकिन्छ। पुस्तककै भाषामा भन्नुपर्दा यी गुणसूत्र वा जीवन तत्त्वहरूले हाम्रा पूर्वजहरूबाट प्राप्त भएका अमूल्य शारीरिक, मानसिक र भावनात्मक सम्पदाहरू, बहुमूल्य सम्पदाओंलाई बोकेर ल्याएका हुन्छन्।
त्यसो भए नयाँ पिँढी भनेको त यी सबै सम्भावनाहरू बोकेको एउटा बिउ जस्तै भयो, होइन त?
एकदम सही। नयाँ पिँढी भनेको त्यो बिउ हो जसमा अनन्त सम्भावनाहरू लुकेका छन्, पुर्खाहरूका राम्रा गुणहरू पनि अनि केही कमजोरीहरू पनि। अब त्यो बिउ कस्तो रुख बन्छ भन्ने कुरा दुईवटा चिजमा भर पर्यो। पहिलो, त्यो बिउको आफ्नो भित्री गुणस्तर कस्तो छ र दोस्रो, त्यसलाई कस्तो माटो, मलजल र वातावरण, मतलब सिंचन प्राप्त हुन्छ। पुस्तकले भन्छ, हामीले बाहिरी वातावरण सिंचन त राम्रो दिन खोज्छौँ, तर बिउ गुणसूत्रको गुणस्तर सुधार्नेतिर चाहिँ खासै ध्यान दिएका छैनौँ।
अनि कसरी सुधार्ने त त्यो बिउको गुणस्तर? पुस्तकले के निष्कर्ष निकाल्छ त? भावी पिँढीलाई महामानव बनाउने सूत्र के हो त आखिर?
पुस्तकको निष्कर्ष एकदमै स्पष्ट र गहन छ। यदि हामी भावी पिँढीलाई केवल सामान्य औसत मानिस होइन, बरु महामानव, मतलब श्रेष्ठ गुणहरूले भरिएको, शारीरिक, मानसिक र आत्मिक रूपमा उच्च कोटिको मानव बनाउन चाहन्छौँ भने दुईवटा कुरामा एकैसाथ काम गर्नुपर्छ।
दुईवटा कुरा? के के?
पहिलो, सुसंस्कृत वातावरणको निर्माण। उनीहरू हुर्कने, बढ्ने वातावरण नैतिक हुनुपर्यो, सात्विक हुनुपर्यो, ज्ञान दिने खालको, प्रेरणा दिने खालको हुनुपर्यो। र दोस्रो, अनि यो चिज सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, अभिभावकहरूको आत्मपरिष्कार।
अभिभावकहरूको?
हो, पुस्तकले जोड दिन्छ कि उत्कृष्ट सन्तान जन्माउनका लागि जन्म दिने आमाबुवाहरू आफै उच्च नैतिक र आध्यात्मिक स्तरका हुनुपर्छ। उनीहरूको आफ्नो जीवन तप, तितिक्षा, सहनशीलता, संयम, सदाचार र ज्ञानले खारिएको हुनुपर्छ। यो केवल एउटा जैविक प्रक्रिया मात्रै होइन क्या, यो त एउटा गहन आध्यात्मिक र नैतिक जिम्मेवारी हो। कस्तो बिउ छर्ने भन्ने कुरा मालीको हातमा हुन्छ भने जस्तै कस्तो सन्तान जन्माउने भन्ने कुरा अभिभावकको चेतना र जीवनशैलीमा निर्भर गर्छ।
ओहो, यो त निकै गहिरो र जिम्मेवारी बोध गराउने कुरा पो रहेछ। सन्तान जन्माउनु मात्र ठूलो कुरा होइन, त्यसअघि आफूलाई नै तयार पार्नु, परिष्कृत गर्नु जरुरी छ भन्ने सन्देश हो यो त।
हो। सारमा भन्नुपर्दा आउने पिँढीको स्तर कस्तो हुन्छ भन्ने कुरा केवल उनीहरूले पाउने तत्कालीन शिक्षा, स्वास्थ्य वा भौतिक सुविधाले मात्रै निर्धारण गर्दैन। त्योभन्दा धेरै गुणा बढी प्रभाव पार्छ वंशानुगत रूपमा सर्दै आएका ती अति सूक्ष्म गुणसूत्रहरूले, जसले पुर्खाका राम्रा नराम्रा सबै संस्कार बोकेर आएका हुन्छन्। त्यसैले यदि हामी साँच्चै नै भावी पिँढीलाई समुन्नत र उत्कृष्ट बनाउन चाहन्छौँ भने बाहिरी प्रयासहरू त आफ्नो ठाउँमा छँदैछन्, त्योभन्दा महत्त्वपूर्ण कुरा यी भित्री वंशानुगत गुणहरूलाई परिष्कृत गर्ने, शुद्ध पार्ने र उन्नत बनाउने दिशामा चेतनशील, योजनाबद्ध र दीर्घकालीन प्रयास गर्नु अनिवार्य छ। यो रातारात हुने काम होइन, यो त पुस्ता पुस्ता लाग्ने साधना हो।
यसको मतलब त हामीले आज गर्ने हरेक काम, सोच्ने हरेक विचार, अपनाउने हरेक बानी, हाम्रो खानपान, हाम्रो व्यवहार, यी सबैले कतै न कतै हाम्रो वंशको त्यो सूक्ष्म गुणसूत्रलाई प्रभाव पारिरहेको हुन्छ।
पुस्तकको संकेत त त्यतैतिर छ। हामीले गर्ने हरेक क्रियाकलापले हाम्रो शरीर र मनमा संस्कार बनाउँछ अनि ती संस्कारहरू अत्यन्त सूक्ष्म रूपमा अर्को पिँढीमा सर्ने सम्भावना रहन्छ। यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो।
यो छलफलले त हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्यो। आज हामीले रोजेको जीवनशैली, हामीले प्राथमिकता दिएका मूल्य मान्यताहरूले हाम्रो वंशको त्यो नदेखिने तर शक्तिशाली गुणसूत्रमा कस्तो छाप छोडिरहेको होला र त्यसको परिणामस्वरूप अबको 100 वर्ष, 1000 वर्षपछिका हाम्रा सन्ततिहरूले कस्तो शारीरिक, मानसिक र चारित्रिक विरासत पाउलान् त? यो केवल आफ्नो परिवारको मात्र कुरा भएन, यो त समग्र मानव जातिको सामूहिक भविष्य र उत्थानसँग जोडिएको एउटा गहन प्रश्न हो, जसमाथि हामी सबैले एकपटक गहिरिएर सोच्नै पर्ने देखिन्छ।